ॐ श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्गतो विलसितामतिशाङ्गशोभं वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोजा सर्वदुःखविनाशति। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। भगवान परब्रह्म परमात्माका मांगल्यमय झुलन महोत्सव अमृत आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका रसिक जनहरूमा सर्वप्रथम त राधे राधे। सम्पूर्ण काम्य वासनालाई निवृत्त गरेर जगतमा रहँदै परब्रह्म परमात्माको गतिमा जनहरू जसरी पुग्न सक्दछन्, असार संसारबाट सार तत्त्वलाई प्राप्त गरेर भगवान श्रीहरिमा जोडिन सक्दछन् भने सम्पूर्ण प्रकारका ती कार्यहरू सुफलमय, आनन्दमय एवं ब्रह्म सौख्यमय देखिन्छ। त्यसैले जनहरू प्रयत्न गरेर बारम्बार भगवान परमात्माका अमृतको आश्रय ग्रहण गर्दछन्। त्यस्ता भगवान परमात्माका अमृतहरू आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका रसिक जनहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। राधे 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 बोलो राधे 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 जय श्री राधे। राधे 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 भजो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम। जय जय राधे जय जय श्याम जय जय श्री वृन्दावन धाम। पावन राधे तेरो नाम, पावन श्री वृन्दावन धाम। जय जय राधे जय जय श्याम जय जय श्री वृन्दावन धाम। रसिक रसिलो छैला छबिलो ज्ञान गर्भिलो श्री कृष्ण। रति रस मोहिनी रास बिहारिणी आनन्द रमणी श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधा कृष्ण देव भगवान की जय। झुलन बिहारी सरकार की जय। मंगलाति इति मंगल भगवान का दोलस्थलीको अथवा दिव्यमय चिन्मय आनन्दमय स्वभूमि बनेको छ। जुन स्थानमा भगवान परमात्मा सवारी भएर सम्पूर्ण देव देवङ्गनाहरूको आगमन भएको छ, इन्द्रादि गणहरूको आगमन भएको छ। भगवान परमात्माका मङ्गल्यमय अमृतहरूको आस्वादन गर्नका लागि मुमुक्षु जनहरू, रसिक शिरोमणि जनहरू बारम्बार मुख कमललाई उज्यालो पारेर पाल्नु भएको छ। सम्पूर्ण कालहरूबाट रहित भएका, दुःखहरूबाट रहित भएका आनन्द स्वरूप राधा कृष्ण देव प्रभुको छविलाई हृदयमा धारण गरेर उमङ्गले उन्माद भएका, रमाएका रसिक शिरोमणि जनहरू बारम्बार युथेश्वरीहरूका साथमा श्री राधा सहित श्री कृष्णचन्द्रदेव प्रभुको गान गरिरहेका छन्। भगवानको दिव्यमय स्वरूपको, भगवानका दिव्यमय अमृत जो प्रभुले प्रवाह गरिराखिबक्सेको छ त्यसको आस्वादन गरेर आनन्दमा रमण गरिरहेका छन्। यहाँहरू सबैलाई आनन्द रमण राधा कृष्णदेव प्रभुका माङ्गल्यमय झुलन स्थलीमा आमन्त्रण छ। रसको राज्यमा प्रवेश नगरेसम्म महामुनिजनहरूले आज्ञा भएको छ, रसको राज्य जबसम्म जनहरूले प्राप्त गर्दैनन्, जबसम्म रसको राज्यमा प्रवेश गर्ने अनुकूल समय प्राप्त हुँदैन, भाग्य हुँदैन, त्यति बेरसम्म के हुन्छ भन्दाखेरिमा त्यति बेरसम्म जनहरू बाहिरी वस्तुहरूमै घुमिरहेका हुन्छन्। जब रसराजमा जीव प्रवेश गर्दछ फेरि अन्ततो गत्वा अन्त प्रकारका वस्तुहरूसँग त्यो मिल्न सक्दैन। कसरी? जस्तो प्रकारद्वारा महामुनिजनहरूले आख्यान गर्नुभएको छ, लाडिली महाराजजीले आज्ञा भएको छ, कल्पद्रुम जसमा 11,000 राधा कृष्णदेव जुगल सरकार प्रभुका दिव्यमय पदहरूको ग्रन्थ नत्थी गरिएको छ, त्यसमा मङ्गल्यमय भगवानका दिव्यमय निवृत्त निकुञ्ज लीलाहरूको आख्यान गरिन्छ, जसको नाम कल्पद्रुम। यसरी हामी गाउँदछौँ, कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। सबैभन्दा श्रेष्ठ उच्च आसनमा राज गरिबक्सेका सम्पूर्ण प्राणी मात्रका आराध्य देव एतै चांश कलापुंसः कृष्णस्तु भगवान स्वयं, साक्षात सम्पूर्ण देवहरूले सारा कलाका स्वरूप कलाकारयुक्त भगवान परमात्मालाई भगवान भनेर यजन गर्दछ। सारा जगतका भौतिक, आदिभौतिक, आध्यात्मिक जगतहरूले त्यो परमात्मालाई आवाहन गर्दछन्, पूजन गर्दछन्। यसरी यसहरूको गान गर्दै महामुनिजनहरू सबैले कल्पद्रुमको माध्यमद्वारा हृदय पटलका सम्पूर्ण अहङ्कारहरूबाट रहित भएका आकाश जस्तै निसङ्कोच कञ्चन आनन्दरूप लाडिली ज्यू राधा कृष्ण देव प्रभुको वरद कृपा प्राप्त गरेर आनन्दले फुलिरहेका छन्, खुसीले फुलिरहेका छन्। जस्तो प्रकारद्वारा गुरुले कोही शिष्यलाई ज्यादै माया गरेको जस्तो देखियो, आशीर्वाद दिनुभयो, पुरस्कार दिनुभयो, ज्ञान दिनुभयो भने ऊ फुर्केर बस्नु खानु हुँदैन। पिता माताजीले आफ्नो सन्तानहरूलाई जब माया गर्नुहुन्छ नि, त्यति बेर त्यो सन्तान खुसीले उसको भुइँ छोडिहाल्दछ, नाजायज कामहरू गर्न थाल्दछ खुसी भएर। यस्तै प्रकारद्वारा ज्ञानको पराकाष्ठ अवस्थामा निवृत्त निकुञ्जमा प्रवेश गरेपछि बाहिरका कार्य भावनाहरू, काम्य भावनाहरू कुनै पनि बाँकी रहन सक्दैन। त्यसैले कल्पद्रुम एक एक शरीर प्राणी मात्रका गतिहरू रस राज्यमा प्रवेश गरेको छ। रसको राज्य भन्ने अर्थले कहिले कहिले कस्तो हो रस भन्दाखेरिमा रस भन्ने रस राज्य भनेको जुन सत्य वस्तु भगवान परमात्माका माङ्गलिक आनन्ददायक एवं सुखमय अमृतहरू छोडेर अर्को वस्तुतिर मनलाई नफसाउनु, चित्तवृत्तिहरू त्यता नलगाउनु, संसारको त्यो कुवृत्तिबाट सुवृत्ति प्रदान गर्नु, कुवृत्तिलाई अन्त्य गरेर मङ्गलमय भगवान परमात्माको शरण स्वीकार गर्दै आनन्द रूप आनन्द घन परमात्मामा समाहित हुनु नै कल्याणको विषय हो।
यसैले दोलोस्थलीको दिव्यमय स्थानमा कल्पद्रुम, कल्पवृक्षहरू चारैतिर अङ्कित भएका छन्। ती कल्पवृक्षहरूले बारम्बार जीवले दर्शन मात्रै गरे पनि जन्म जन्मको दुर्भाग्यलाई सौभाग्यमा परिणत गरिदिन्छ। त्यसैले कल्पद्रुमद्वारा जीव परमात्माको विषय चाहिएका सम्पूर्ण वस्तुहरू त्यो भगवानबाट नै प्राप्त गर्दछन्। यसैले धर्मार्थ काम मोक्षेषु भनेर बताइएको छ। यो झुलन उत्सव, श्रावण मङ्गल महोत्सव, भगवान महादेवका व्रतोत्सव, सूर्यनारायणका पूजन गर्ने रविवारका दिनमा अर्घादिहरू प्रदान गर्ने श्रावणको यो माङ्गल्यमय उत्सव पाइ नसक्नुको छ सज्जनहरू। यसैले नभमा प्रियतम नवघन गायक ब्रज अवनी कोयो लह लह कानन, जसका हृदयमा बाहिरका सम्पूर्ण काम्य वासनाहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि समाप्त भए, जसका हृदयमा सारा प्रकारका बाहिरी विकारहरू नष्ट भए, ती जनहरू एकाकार भएर भगवानका त्यो दिव्यमय निवृत्त निकुञ्जको मङ्गल्यमय कल्पद्रुमादि रत्नगार सिंहासनस्थौ उच्च सिंहासनमा दोलोस्थलीमा राज गरिबक्सेका, झुलनमा राज गरिबक्सनुभएका राधासहित जुगल सरकार प्रभुलाई दर्शन गरेर आनन्दमा प्लवित हुनुभएको छ। र त्यहाँ सम्पूर्ण देवहरूको आगमन भएको छ। दोलोस्थलीका बीच बीच भागहरूमा भनेर आज्ञा हुन्छ। आनन्द वृन्दावन चम्पुमा निर्णय गरेर रसिक शिरोमणि कवि कर्णपुरज्यूहरूले आज्ञा भएको छ। बीच बीचमा अनेक प्रकारका पुष्पादिहरू, लता गुल्महरू आज वनदेवीले श्रृङ्गार गर्दै हुनुहुन्छ। हिजोको पावन्यमय प्रसङ्गमा सारा देवहरूले भगवानका चारैतिरबाट आएर आफ्ना आफ्ना भगवान जुगल सरकार प्रभुका राधा कृष्ण देव प्रभुका श्री आज्ञाले भगवान महादेव गौरी शङ्कर प्रभु आफ्नो झुलामा राज गरिबक्स्यो। देवादिदेव महादेव सहित महादेवी प्रभुलाई दर्शनीय हुने गरेर त्यो आनन्दको झुलामा झुलिबक्सेको छ। इन्द्राणी सहित इन्द्र दिव्यमय आफ्नो झुला मणिमय अति आनन्दले युक्त भएको यस्तो झुलनमा आनन्द रमण गरिरहनु भएको छ। ब्रह्माणी सहित ब्रह्माजी चारै दिशाहरूमा सारा देवहरू भगवान राधा सहित श्री कृष्ण चन्द्रदेव प्रभुका श्री आज्ञाले झुलन स्थापना गरेर त्यो झुलनमा राज भएको छ। किनभने भगवानको हामी पूजा गर्छौँ, हामी भगवानको पूजा गरिरहेका हुँदैनौँ, आफ्नो पूजा गरिरहेका हुन्छौँ। सज्जनहरू, भगवानलाई हामी भोग लगाइरहेका हुन्छौँ, भगवानलाई भोग मात्रै लगाइरहेको हुँदैन, आफूलाई पनि भोग लगाइरहेका हुन्छौँ। हामी बाटोमा गुडुडुडुडु कुदेर कहीँ गइरहेका हुन्छौँ, हामी उसका लागि मात्रै गएका हुँदैनौँ, हाम्रो लागि पनि गएका हुन्छौँ। यसैले परमात्माको सेवा गर्ने निहुमा आफ्नो कल्याण भइरहेको हुन्छ। यो कुरा बुझ्न जरुरत छ। मङ्गलमय प्रभुका अमृत हामी श्रवण गर्न गइरहेका हुन्छौँ, श्रवण गरिरहेका हुन्छौँ, समय दान गरिरहेका हुन्छौँ। मैले अगाडि पनि यहाँहरूलाई बिन्ती भाव गर्छु, हामीसँग गरिब छौँ, हामीसँग ऊहरू छैन, अनेक प्रकारका चिजहरू छैनन्। हामी कसरी यत्रो भोग लगाउने, कसरी यस्ता पूजा गर्ने, हरिला भरिला पोसाकहरू कसरी लगाउने, जनहरूले अनेक प्रकारका तर्क वितर्क निकाल्दछन्। भगवानले आज्ञा हुन्छ, यत्रा विधि वस्त्रै वस्त्र प्रकृतिभरि छन् त, यत्राभरि कन्दमूलहरू छन्। भगवान त कन्दमूल जीवनारायण गर्दै हुनुहुन्छ।
तपाईहरू पनि अलिअलि फलफुलहरू खानुहोस्। जुन जहिले भोजन गरिरहनु भएको छ त्यो भोजनमा अलिकति छुट्याएर प्रभुको समय आएको छ उहाँलाई पनि निवेदन गर्नुहोस्, किनभने उसले खायो भने तपाईहरूको भण्डार भरिन्छ। उसले तपाईँले मात्रै खानुभयो भने तपाईँको भण्डार रित्तिन्छ। यसैले भगवानलाई भोग लगाउनुपर्छ, भगवानलाई चढाउनुपर्छ। ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना। सबै जनहरूले आफ्ना आफ्ना देवहरू झुलनमा राज गरिबक्सेको छ। यसका बीच बीच भागमा दुई दुईवटा चारै ढोकाबाट दर्शनीय हुने गरेर राधा कृष्णदेव जुगल सरकार प्रभु दोलोस्थलीमा जसरी राज गरिबक्सेको छ, चिन्तामणिले युक्त भएको, कदम्बकाती कल्पद्रोमले युक्त भएका वृक्षहरूमा अतिशय मनोहर श्रृङ्गारहरू पुष्पगुच्छादिहरूद्वारा आच्छादित भएका छन्, सुशोभित भएको देखिन्छ। यो आनन्दित भएका कल्पद्रुमहरूमा मणिमाणिक्यहरूद्वारा सुसज्जित भएको छ। मणिमाणिक्य भन्ने अर्थले सज्जनहरू सब सुन, हिरा, मोती, पन्ना भन्ने अर्थ नबुझौँ। भगवान परमात्माले जुन वस्तुलाई छुन्छ त्यो मणि हुन्छ, जुन वस्तुलाई आशीर्वाद दिन्छ त्यो कल्पद्रुम हुन्छ। परमात्माले जसलाई हेर्नुहुन्छ त्यसको सम्पूर्ण भाग्यको उदय हुन्छ। त्यसैले उसको आशीर्वचन प्राप्त गर्ने बित्तिकै सम्पूर्ण जगत पनि चिदानन्दमय हुन्छ उसको आशीर्वादले। त्यो आशीर्वाद प्राप्त गर्नका लागि भगवानका माङ्गल्यमय दोलस्थली पर्वहरू आएका समयमा उत्सव गर्नुपर्दछ। केवल विनिमयको व्यापार, भक्तिको पराकाष्ठ अवस्था, त्यो परमात्मालाई आफ्नो बनाउनु, आफू परमात्माको बन्नु नै सर्वोपरि सर्वोपरि व्यापार यही हो, सर्वोपरि कार्य हो यो। त्यसैले सारा देवहरूले निराजन उतार्नुभयो। आफ्ना आफ्ना दिव्यमय दोलोस्थली जो श्रृङ्गार गरिएको अतिशय मनोहरले युक्त भएका भगवान राधा सहित जुगल सरकार प्रभुलाई निराजन उतार्नुभयो। यसै समयमा चारै ढोकाहरूबाट दर्शनीय हुने गरी युथेश्वरीहरू भनेको अतिशय प्रेमले आकुल व्याकुल भएका, बाहिरी विकार वस्तुहरूबाट रहित भएका भक्तिमती भक्तिमयी शक्ति स्वरूपिणी जगत जननीका समीपको आराधना गरेर त्यस्तै प्रकाशित भएका युथेश्वरीहरू, ब्रजबामाहरू आफ्नो भगवान राधा कृष्ण देव प्रभुका श्री आज्ञाले आफ्ना आफ्ना झुलनमा हजारौंको सङ्ख्यामा झुलनहरूको निर्माण भएको छ र सबै प्रभुका आज्ञाले सबै झुलनमा झुले। यसैले भगवान मात्रै भोजन गर्दैन सज्जनहरू, जसले खान्छ त्यसले दिन पनि जानेको हुन्छ, जसले लिन जानेको छ त्यसले दिन पनि जानेको छ। यसैले परमात्माले आज्ञा हुन्छ म लिन्छु। सबैले प्रेम भावद्वारा जे अर्पण गर्दछन् त्यो मैले भाव लिँदछु। यसैले देनेको टुकडा भला लेनेको हरिनाम भनिएको छ। टुकडा दिएर भए पनि भगवानको नाम जप्नुहोस्, टुकडा दिएर भए पनि भगवान परब्रह्म परमात्माको बारम्बार नामादि उच्चारण गर्नुहोस्, यसमा वास्तविक कल्याण छ। यसैले जनहरू बारम्बार आनन्दमा रमण गरिरहेका हुन्छन्। ती रसिक जनहरू सब एकाकार भएर निराजन गरिरहेका छन्। भगवान राधा कृष्ण देव प्रभुको सारा देवहरू, सारा पितृगणहरू चारै दिशामा आफ्ना आफ्ना झुलनमा राज गरेर सुसज्जित बनेर भगवान वैकुण्ठनाथ राधा सहित जुगल सरकार प्रभु श्री कृष्ण चन्द्रदेव प्रभुको निराजन धूप दीप नैवेद्य अनेक प्रकारका आफूसँग जे जस्तो छ ती अर्हणहरू भेट गरेर मनको गति भगवान परमात्मामा अर्पण गरिरहेका छन्। जब भगवान परमात्मा सज्जनहरू आगच्छ भगवान देव स्थानी छात्र स्थिरो भव भनेर हामी आवाहन गर्छौँ, त्यो भगवान चाहिँ शङ्ख चक्र गदापनमा धारण गरेर ल म तिमीहरूको घरमा आएँ, अब एक महिना जति यहीँ बस्छु, भोजन गर्छु, लक्ष्मी पनि आएकी छन्, उनलाई पनि राम्रा राम्रा गर गहना बस्ने ठाउँको व्यवस्था गर, हामी अब एक महिनासम्म यहीँ बस्छौँ भन्यौँ भने त्यो घरमा पिर हुन्छ कि हुँदैन? भगवान्ले पनि भोलिदेखि सो घरको काम गर्न जानुपर्ने हुन्छ। लक्ष्मी महारानीले पनि बर्तन सफा गर्न, भोजन रसोई सम्हाल्न जानुपर्ने अवस्था हुन्छ। यसैले भगवान सर्वदा अप्रत्यक्ष रूपमा सवारी हुन्छ। संसार त अचम्मको विचित्रको छ। किन परमात्मा चाहिँ दर्शनीय बनी बक्सिन्न भन्दा धेरै आइरहँदा पनि त्यो गृहस्थमा अरू कार्यहरूमा बाधा पर्दछ। यसैले भगवान परमात्मा अदृश्य रूपमा सबैका अगाडि सवारी भई बक्सिन्छ। बोलाएपछि परमात्मा पाल्नुहुन्छ, भोजन प्रभुले स्वीकार गर्नुहुन्छ। त्यस्ता भगवान परमात्मालाई सारा देवहरूले, ब्रह्मादि गणहरूले आनन्दमा रमण गरिरहेका रमण बिहारी परमात्मालाई भोग लगाए, धूप दीप नैवेद्य आदि निवेदन गरेर वस्त्रादिहरू निवेदन गरेका छन्। कस्तो वस्त्रहरू निवेदन गरे भन्दाखेरिमा के को फुलहरू निवेदन गरेका छन्। वैजयन्ती मालादिहरू आज छैन, जङ्गलका अनेक प्रकारका पुष्पादिहरूलाई चयन गरेर ती फुलहरूबाट माला सुसज्जित बनाएका छन्। अनि भगवान असाध्यै राम्रो मनोहर देखिनुहुन्छ। भगवानले साह्रै शुद्ध हृदयद्वारा भगवान हजुरको यो दिव्यमय झाँकीको दर्शन गर्नेवाला विशुद्ध पन्छी हजुर पनि कहिले कहिले मोर बनेर नाच्नुहुन्छ। त्यसो हुनाले यो मोरको पङ्ख हजुर धारण गरी बक्सियोस्। ब्रजभामा युथेश्वरीहरूले भगवानलाई धारण गराए, भगवान त्यही लगाएर नाच्नुहुन्छ। त्यसैले मोर मुकुट पीताम्बर धारी कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बर धारी। यसरी भगवान परमात्मा सबैलाई आनन्दको छटा प्रदान गर्दै हुनुहुन्छ र सारा देव देवीहरूले भगवान परमात्माको निराजन गर्नुभयो, नैवेद्य आदिहरू भोग लगाउनुभयो। सुसज्जित भएको दिव्यमय झुलन मण्डपको श्रृङ्गारको दिव्यमय शोभामा भगवान अति मनोहारी कल्पद्रुमको समान दर्शनीय भइरखिबक्सेको छ। त्यो आनन्दको दर्शन गरेर सारा प्राणीहरू, सारा देवहरू आनन्दमा रमण गरिरहेका छन्। यहाँहरू सबैलाई राधा कृष्णदेव प्रभु झुलनमा झुलिबक्सेको यो दिव्यमय समयको आनन्द प्राप्त हो, सबैका कार्य सफल हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। झुलन बिहारी सरकार की जय, राधा कृष्णदेव भगवान की जय, पशुपतिनाथ भगवान की जय, जय जय श्री राधे श्याम।